इलाम जिल्ला सन्तपुर गाउँपालिका वार्ड नम्बर 1 निवासी मनमाया गुरुङ 80 वर्षको एकजना हजुरआमा हुनुहुन्छ। उहाँसँग थोरै कुरोकानी गर्न गइरहेछु। हजुरआमा नमस्कार।
नमस्कार है, नमस्कार।
कति वर्ष पुग्नुभयो?
85।
85 वर्ष।
85 वर्ष पुग्यो।
आम्मा हौ, 85 वर्षको मान्छे त रोगी कमजोरी बिरामी हुन्छन् त, हजुर त तगडा हुनुहुन्छ।
तकडा छु आजसम्म त, भगवान्ले रक्षा गरेको छ।
के हो नाम?
मनमाया।
ए, अनि माइती गाउँ चाहिँ कहाँ हो?
साकेजौँ।
साकेजुङ। कति वर्षको हुँदा बिहे भएको?
ओ 13 वर्ष हुँदा।
13 वर्षको हुँदा बिहे भएको, तर 73 वर्ष भयो। आमामामा, तपाईँको श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
कति वर्ष भयो बित्नु भएको?
श्रीमान त खसेको 25 सालमा खसेको।
25 सालमा खस्नु भएको। आम्मै, मसिनो भएर बुढा।
मेरो नानीहरू यत्रो यत्रो पालेको। अहिले नातिहरू यस्तो भयो।
कतिजना नानीहरू थियो तपाईँको श्रीमान खस्दा?
मेरो 4जना, 2 भाइ 2 बहिनी।
कति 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 वर्ष?
8 वर्षको थियो।
अनि कसरी हुर्काउनु भयो, बढाउनु भयो,
आमामा दुःख गरेर नि कति दुःख गरियो गरियो।
के गर्नु पर्थ्यो,
आमामा अहिले त, अघि त के थियो र, जोत गर्नु गयो, बोनी गर्नु गयो, ल्यायो एक मुठी खुवायो, त्यसो गर्दै पालेको नि हौ नानी।
के के काम गर्नुहुन्थ्यो?
आमा जम्मै काम त सबै
त्यतिखेर वस्तु पनि पाल्नु भएको थियो?
पालेको।
कति?
भेडा पालेको थियो, भैँसी, मेरो ज्यान खसेर भैँसी पालेँ, गाई पालेँ।
हजुर।
नानीहरू त्यो 8 वर्षको नानीहरूले यसो गोठाला गर्थ्यो, पढाउनु चाहिँ पाएन।
ए, पढाउन त्यतिखेर स्कुलहरू पनि थिएन, गाह्रो हुन्थ्यो, भेडा पालेर बस्नुभएको थियो।
थिएन। भेडा भैँसी पाल्यो, पढाउनु चाहिँ पाएन।
तपाईँको श्रीमान खस्दा नि तपाईँको सबभन्दा सानो नानी कति वर्षको हुनुहुन्थ्यो?
ऊ कान्छी छोरी असोजको कार्तिकमा बाउ खसेको।
एक महिना मात्रै?
1 महिनाको मात्रै थियो।
आम्मै, अनि कसरी हुर्काउनु भयो?
आमामा जता काम गर्नु गयो त्यतै बोकेर हुर्काएको नि हौ नानी।
गाह्रो भयो नि?
गाह्रो, आलु खन्यो, आलु रोप्थ्यौँ, आलु खन्यो, त्यही खायो, केटाकेटीलाई पनि त्यही दियो, त्यसो गर्दै।
अनि चामलहरू पाइँदैन थियो?
चामल थिएन त्यति बेला, खालि मकै। बजारबाट इलामबाट बोक्नु पर्थ्यो मकै।
अनि गाई पनि पाल्नुभएको थियो?
थियो, एक माउ थियो।
एक माउ थियो। गाई आफै दुनु?
आफै दुहेको, भैँसी आफै दुहेको।
अनि दुध कहाँ बेच्नु?
दुध त पार बेच्थिनँ त्यति बेला, घिउ बेच्यो।
घिउ चाहिँ कहाँ बेच्नुहुन्थ्यो?
घेवाला आउँथ्यो घरमै, तल तोरी बार्ने एकजना 5 रुपियाँ।
एक धार्नीलाई 5 रुपियाँ। 5 रुपियाँमा के के आउँथ्यो?
के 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 आउँथ्यो आउँथ्यो नि, 10 रुपियाँ बनाएर बजार गयो, अलिअलि ल्याउँथ्यौँ। 10 रुपियाँको निकै आउँथ्यो नि त त्यति बेला त।
के के आउँथ्यो?
मकै आउँथ्यो, चिउरा आउँथ्यो, त्यस्तै ल्याउँथ्यो नि। त इलाम 3 दिन लाग्थ्यो इलाम।
अनि कहाँ सौदा गर्न कहाँ जानु? अनि आम्मै, अनि नानीहरू बोकेर इलाम जानु?
नानी छोडिराखेर सानैमादेखि छोडेको नि मेरो कान्छी छोरी त।
कसले सहयोग गर्नुहुन्थ्यो तपाईँ हिँड्दा?
मेरो सासू थियो,
ए, सासु आमाले गर्नुहुन्थ्यो?
नन्द थियो, उसले गर्थ्यो।
उहाँहरूले चाहिँ रेखदेख गर्नुहुन्थ्यो।
यसो हेर्नु सौदा जाँदा चाहिँ उनीहरूलाई उहिले पठाइन्थेँ, उनीहरूले ल्याइदिन्थ्यो।
सौदा लिन तपाईँ इलाम जानुहुन्थ्यो?
अलि ठुलो भएपछि आफै जान्थेँ, त्यसरी ल्याउँथेँ।
हजुर।
आलु लान्थेँ, सार्थेँ, मकै र आलु सार्थ्यो नि त्यति बेला।
हजुर।
त्यसरी ल्याउँथेँ।
अनि धानको चामलहरू पाइँदैन थियो?
पाउँथ्यो, तर यस्तो कोटा बस्थ्यो नि त तल इलाममा।
कहाँ? उहाँ गएर ल्याउनु, लाइन लागेर ल्याउनु।
हो गएर लाइन लाग्यो।
पाथीबाट मान्थ्यो कि मानाबाट?
ओ कुर्राबाट दिन्थ्यो, पाथीबाट। 10 किलोलाई कति पो दिएको छु मैले, बिर्सेँ नानी म त। त्यसरी लाइन लागेर चाहिँ लिएको।
लाइन लागेर ल्याउनु पर्थ्यो हिँड्दै हिँड्दै।
त्यो पनि बगडाको त्यस्तो ल्याएर खाएको है, त्यसो गर्दा।
तपाईँको श्रीमान बित्दाखेरि नि कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म कति 28-29 वर्षको थियो त्यति बेला।
ए, अनि तपाईँलाई चाहिँ कसैले अरूतिर बिहे गर्नुपर्छ हिँड्नुपर्छ भनेन?
ए भन्थ्यो नि, अब कतिवटाले जान्छ भनेको मेरो सन्तानहरूले नै। अन्त
पहिला जान्छ भनेको, नपत्याएको।
नपत्याएको मलाई। अन्त त्यहाँदेखि ऊ नगइकन मेरो नानीहरू पाल्दै बसेको नि, 4जना थियो, 2 भाइ 2 बहिनी।
हजुर। अनि माइत जाँदा बोकेर जानु?
बोकेर अलिक ठुल्ठुलोलाई छोडिराख्यो, बोजूलाई जिम्मा दिइराख्यो, अन्त सानो चाहिँ बोकेर जान्थेँ।
हजुर। मेलापातो गर्दा गर्दा
मेलापात गर्दा त बोकेर घुमर्यो।
लिएरै गयो।
अन्त पर एउटा खाममा गाडी राख्यो, त्यहीँ हल्लाउँथ्यो। मेरो कान्छा छोराले गोठला गर्थ्यो त्यो बहिनीहरूलाई। अन्त उसैले हुर्काएको, म चाहिँ रोज गर्थेँ, कोदालो खन्थेँ।
हजुर।
अन्त के गर्नु र, त्यसो गरी गरी पालेको।
अहिले ए राम्रै छ।
जेठा छोरा त हङकङ छ, राम्रो छ, राम्रो सन्चो सुबिस्ता भए कमाएँ भनेको छु। मेरो जेठा छोराको नाति हो,
उहाँ चाहिँ तपाईँको नाति फुलकुमार गुरुङ मेरो साथी हो उहाँ।
नाति।
अनि
कान्छा छोराको पनि नाति यत्रै छ, उत्रै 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 पलाती पनि छ।
दुईजना छोरा दुईजना छोरी।
मेरो दुईजना छोरा, दुई भाइ दुई बहिनी।
अनि नाता नातिना कति?
नातना नान्दा अहिले थुप्रो, जेठी छोरीकै कतिजना भयो, चारजना नि,
पनाता पनातिना?
दुईजना पलाती।
ए
छोरीपट्टिको चाहिँ छैन, जेठी छोरीको त छ है पलातीहरू दुईजना।
अनि नातिले बाइकमा बोकेर ल्याउनु हुँदो रहेछ।
ल्याउँछ मलाई जाइ पिराउँछ,
सरकारले भत्ता दिएको छ?
दिएको छ 12।
कति दिएको छ? ए आफै आएर लानुहुन्छ कि नातिले लगिदिनु?
ए नातिले लान्छ आजकल त, दिन्छ दिन्छ बर, एउटा पैसा पनि माग्दैन।
तपाईँलाई नै दिनुहुन्छ कि आफै खर्च? अनि तपाईँ के गर्नुहुन्छ पैसा?
यताउति खायो, बिँडी खायो।
बेडी खानुहुन्छ?
अब यसो नानीहरूले माग्यो भने लाए भने दियो।
अनि तपाईँको सुईहरू हान्नुहुन्न, रोगहरू छैन, औषधि खानुहुन्न,
आजसम्म त खाएको छुइनँ, खाँदिनँ।
केही पनि खानुहुन्न, तगडा हुनुहुन्छ। के खाएर त्यस्तो तगडा भएको?
खै उहिले धुलो मुलो खाएर त होला नि।
ढिँडो सिस्नो
सिस्नु
जडीबुटीहरू खाएर, अर्ग्यानिक खाएर
जडीबुटी नै। सिस्नुको भात खायो, सिस्नु खायो, हिँड्यो, सिस्नु टिप्यो, त्यसो गरेर होला नि।
तगडा हुनुहुन्छ, तगडा। अब कति वर्ष बाँचिन्छ होला?
आफू त धेर नबाँचोस् है भनेको नानी,
होइन, अब 85 बाँचिन्छ होला।
बाँच्दैन खै अब
85 कतिमा?
पुगिसक्नुभयो नि त,
85 कतिमा?
भगवान्ले के गर्छ
85 वर्ष पुग्नुभयो नि त अहिले।
अब 85 गर्दाखेरि 285
खै के हुन्छ है नानी, अब जानिँदैन।
100 वर्ष चाहिँ बाँच्नुपर्छ आमा।
है बाँच्नु पर्दैन, त्यसरी त हुँदैन, सालो सालो परिन्छ।
बाँच्नुपर्छ यस्तो। अनि अहिले नि हजुरआमा घरमा के के काम गर्न सक्नुहुन्छ?
हजुर। ए केही गर्दिनँ अहिले त, नातिनीहरूले नातिनी बुहारीहरूले नगर्नु भन्छ गर्दिनँ, उही खानु मात्रै लाग्छ नि, यसो कहिले कहिले बढालिदिन्छु, त्यति हो मेरो त।
गर्न मन लाग्छ? गर्न चाहिँ मन लाग्छ? तल्लो घर माथिल्लो घर हिँड्न ओर्न?
हिँड्नु त सक्दिनँ, बाइकमा लान्छन् नि नातिले, तल्लोको छोराको पनि लान्छ, माथिको पनि।
ए अनि घुमफिर गर्न कता कता जानुभयो? तीर्थ व्रत धर्म कर्म गर्न कता जानुभयो?
तीर्थ त अब कहाँ जानु र, काठमाडौँ गइयो।
कहिले?
अहिले कति भयो अब बाउहरू गएकै कति वर्ष, त्यति 3 वर्ष भयो।
3 वर्ष भयो, 3-4।
कसले छोराहरूले लगेर ल्याउनु भयो कि नातिले?
छोराले
अनि पाथिभरा जानुभयो
गयौँ गयौँ, ठुलो पाथिभरा पनि पुगेँ।
हिँडेर?
हिँडेर गाडीमा गयौँ,
कति गाह्रो भयो
म त गाह्रो लागेन।
उहाँ हिँड्दा?
उतापट्टि हुनुहुन्छ।
कति मजा लाग्यो उकालो, यस्तो बाटो हिँड्नु सक्दैन भन्थ्यो, म त साथीहरूलाई छोडेर माथि माथि पुग्दै भुस्याउँदै गएँ।
अब फेरि कतै जान मन लागेको छ कि छैन हिँड्न?
अहिले त लागेको छुइनँ, अब पुगेको भनेको।
अब भयो, अब पुगेको।
मलाई सबै घुमायो, उता पर पर सिक्किम कहाँ कहाँ पुगेँ, अब चाहिँ पुग्यो है भन्दैछु नानी।
अनि घरै बसिरहनुहुन्छ,
बस्दिनँ नि, यताउति डुल्छु नि, डुल्छु अलिअलि त।
हिन्डुल गर्नुहुन्छ, खुसी हुनुहुन्छ तपाईँ? खुसी हुनुहुन्छ?
खुसी छु म त, खुसी। मेरो नातना नातिनी पलाती सबै सबै देख्यो। मेरो छोराले कमाइराखेछ, दुःख पर्दैन, दुःख छैन अहिले। पहिला जति गर्नु पहिल्यै गरेँ मैले, अहिले त सुक्खो, मलाई त सुक्खो सुख छ ए नानी, सुक्खो।
हजुर। लु राम्रो लाग्यो, खुसी लाग्यो। तपाईँ अब श्रीमान गुमाएको पनि 55 वर्ष भइसक्यो। 55 वर्ष अगाडि तपाईँको श्रीमान बिते पनि तपाईँले छोराछोरी नाता नातिना हुर्काउनु भयो, बढाउनु भयो,
होला नि।